वन्दे कालहरं हरं विषधरं वन्दे मीणं दुर्जटिं वन्दे सर्वगतं दयामृतनिधिं वन्दे नृसिंहापहम्। वन्दे विप्रसुरार्चिताङ्घ्रिकमलं वन्दे भगाक्षापहं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा पनि इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु र केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा जो महानुभावले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई छोटो जानकारी गराउँ। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ अथवा नेपाल राष्ट्रको सर्वाङ्गीण विकास कसरी हुन सक्छ अथवा नेपालको राष्ट्रिय भविष्य निर्माण कसरी हुन सक्छ भन्ने विषयमा ज्योतिषीय कार्यक्रम हो। ज्योतिष विज्ञानको दृष्टिबाट यी कुराहरूमा विभिन्न कोणबाट चिन्तन मनन गरिने, मार्गदर्शन गरिने, उपदेश गरिने कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पनि पठाउन सकिन्छ। जिज्ञासा पठाउँदा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, एकदमै सोध्न मन लागेको जिज्ञासा तिनटासम्म लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पनि यहाँहरूले पठाउन सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउन यहाँहरूले कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि त्यो पनि पठाउन सक्नुहुनेछ अथवा प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ। यी सबै कुराहरू इमेल मार्फत नै पठाउनु भयो भने उचित हुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्तिले लेख्नु भएको छ, गुरुजी नमस्कार भन्नुभएको छ। म चन्द्रकुमारी लामिछाने हो, भरतपुर चितौनबाट भन्नुभएको छ। उहाँले आफ्नो छोराको बारेमा सोध्न खोज्नु भएको रहेछ। 2060 साल 12 महिना 13 गते, 12 महिना 13 गते शुक्रबार दिउँसो 3 बजे भरतपुरमा जन्मिएको आफ्नो छोराको भाग्य, भविष्य र पढाइ कस्तो हुन्छ बताइदिनुहोस् भनेर भन्नुभएको छ। त चन्द्रकुमारी लामिछाने जी, तपाईँको छोराको कर्कट लग्नमा जन्म भएको छ।
वृष राशि परेको छ, बाबाट नाम आइरहेको छ, बालकृष्ण यस्तै नाम हुन्छ। दोस्रो स्थानमा बृहस्पति गएर बसेको छ। यसै गरी केतु ग्रह चतुर्थ स्थानमा बसेको छ। सूर्य बुधले बुधादित्य योग बनाएर नवम स्थानमा बसेको छ। शुक्र र राहु ग्रह दशम स्थानमा बसेको छ। मङ्गल र चन्द्रमा गएर एकादश स्थानमा बसेको छ। शनिश्चर द्वादश स्थानमा बसेको छ। ग्रहको समष्टिमा हेर्दाखेरि जस्तो बुधादित्य योग परेको छ, चन्द्र र मङ्गलको योग परेको छ, यसलाई कसै कसैले रिद्धि सिद्धि योग पनि भनेर भनेका छन् है। यो प्रकारको ग्रहको योग देखिएको छ भनेको भाग्य राम्रो छ, भाग्यमा बुधादित्य योग पर्यो त्यसले राम्रो गर्छ, रिद्धि सिद्धि योगले आय आम्दानीका कुराहरूलाई राम्रो गर्छ भन्ने कुराहरू हो। तर त्यसको बावजुद पनि फेरि अर्को एउटा कुरा केही केही कुराहरूमा ख्याल चाहिँ गर्नुपर्छ है भनेर ग्रहले देखाएको छ। बृहस्पतिको अवस्था पनि राम्रो देखिएको छ है। बृहस्पति र सूर्य ग्रह एक्सचेन्ज भएर पनि बसेका छन् है। एक आपसमा घर परिवर्तन गरेर बस्नु फेरि अर्को एउटा राजयोग हुन्छ। ग्रह राम्रो लिएर जन्मिएका छन् तपाईँको छोराले है, सम्भावना धेरै देखिएको छ र तपाईँको चाहिँ छोराको भाग्य भविष्य राम्रो देखिएको छ। कति बेला भनेदेखि यो ग्रहले दिने जति पनि चाहिँ अवसरहरू हुन्छन् नि, ती अवसरहरू चाहिँ सदुपयोग गरेको खण्डमा चाहिँ असाध्यै राम्रो देखिएको छ है। मैले यो भन्दैमा केही कुराहरू छन् भन्ने चाहिँ तपाईँले गर्नुहोला। मैले एकदम शिष्ट तरिकाले बताउन खोजेको, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ भने छोरालाई पनि तपाईँले देखाएर चाहिँ यो यदि कथम कदाचित चाहिँ तपाईँ सँगै हेर्दाखेरि हुनु भएन भने पछि यो युट्युबमा पनि अपलोड हुन्छ, छोरालाई पनि देखाएर ल ज्योतिषीले यसो भनेको छ, यसको अर्थ गर भन्नुहोला है। प्राप्त अवसरहरूको युटिलाइज गरेको खण्डमा है, ग्रहले दिने जति पनि अपर्च्युनिटीहरू छन् त्यसको युटिलाइज गरेको खण्डमा त्यो कुरा छ, राम्रो छ। पढाइलाई ग्रहको कारणले पढाइलाई चाहिँ अवरोध छैन, आफ्नै कुरा हो, आफ्नोले पनि पढ्नमा इच्छा चाहिँ गर्नु पर्यो। इच्छा पनि सानो गरेर भएन, विशेष गर्नु पर्यो, विशेष खालको। मैले मात्रै जस्ट पढेर हुँदैन भन्ने राख्नु पर्यो कि अलि केही बन्छु केही गर्छु भन्ने एक खालको चाहिँ उडी छुनु चन्द्र एक भने जस्तो त्यो प्रकारको उद्देश्यका साथमा अगाडि बढ्नु होला। सामान्यतया पढिहाल्छन्, त्यो त ऊ छैन, तर अलि विशेष जोड गरेर विशेष तरिकाले पढ्नु पर्यो भन्ने खोजेको त्यो प्रकारको ग्रह देखिएको छ र आफूले पनि कोसिस गर्नु पर्यो भन्न खोजेको कुराहरू हो। त्यसरी बुझ्नु होला। त चन्द्रकुमारी लामिछाने बहिनी कुरो बुझ्नुभयो होला, तपाईँलाई धन्यवाद छ, तपाईँको छोरालाई पनि शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, ग्रह राम्रो परेको हुन्छ कतिपय मान्छेहरूको। मैले कहिले कहिले कस्तो खरो बोलेको होला पनि भन्छन् मान्छेहरूले। राम्रो राम्रो नै छ है, नराम्रो के छ? त्यो नराम्रोबाट सावधान गराइदिनु एउटा ज्योतिषको सही कर्तव्य पनि हो। त्यस हुनाले त्यो प्रकारले पनि ज्योतिषीले बताउने गर्छन्। सस्तो लोकप्रियता, सस्तो एट्र्याक्सनको लागि चाहिँ अलि राम्रो राम्रो मात्रै बताइदिएर मक्ख पार्ने पनि हुन सक्छन्, तर जसले भित्रैदेखि हित चिताउँछ उसले चाहिँ नराम्रो के छ त्यो बताइदिन्छ, सुध्रन पर्ने कुरा कहाँनिर छ त्यहाँ त्यो बताइदिन्छ। सुध्रियो भने अनि त्यसपछि चाहिँ अरू त झन् राम्रो हुन्छ, राम्रो त यत्तिकै नै राम्रो छ, यी कुराहरू पनि हो। र ग्रह राम्रो भएको चाहिँ व्यक्तिहरूमा पनि केही कमजोरीहरू लुकेको हुन्छ। मैले केही दिन अगाडिको चाहिँ प्रसङ्गमा बताइरहेको थिएँ, ग्रह राम्रा भएका व्यक्तिहरू कुनै पनि दुःखको चाहिँ अनुभूति नगरिकन जस्ट टाइम पास गरेर जीवन व्यतीत गरेका व्यक्तिहरू पनि छन्। त्यो देखिन्छ। खाने पिउने, मोज मस्ती गर्ने, आराम गर्ने, विलासिता गर्ने, तर जिन्दगीमा कुनै रचनात्मक कार्य नगर्ने, आफू संसारबाट बिदा हुँदाखेरि पनि यो समाजलाई केही दिउँ, केही कृति राखौँ भन्नेतिर नसोच्ने। धन छ, सम्पत्ति छ, सबै कुरा छ, दिनभरि तास खेलेर बस्ने, यस्ता व्यक्तिहरू पनि छन्। तर सङ्घर्ष छ जिन्दगीमा, ठुला ठुला सङ्घर्षहरू छन्। सामान्य जीविकोपार्जनदेखि का समस्याहरू छन् र पनि दृढताका साथमा परिआएका समस्याहरूसँग फेस गरेर जीवनमा उल्लेख्य प्रगति गरेका, उल्लेख्य कीर्ति कमाएका व्यक्तिहरू पनि यही समाजमा छन्। र खास गरेर राष्ट्रको पनि समुन्नति खोज्ने हो भने, राष्ट्रिय भविष्य निर्माणको कुराहरू गर्ने हो भने ज्योतिष विज्ञानको सपोर्ट लिएर, सहयोग लिएर कुन व्यक्तिको ग्रह कस्तो छ र त्यो व्यक्तिलाई कुन खालको भूमिका दिन उचित हुन्छ त्यो हेरेर त्यो भूमिका दिन सकियो भने त्यो व्यक्तिले ल्याएको ग्रहबाट, ग्रहले दिएको अवसरबाट समाजले पनि फाइदा उठाउन सक्छ, राष्ट्रले पनि फाइदा उठाउन सक्छ। तर त्यहाँनिर अलि उदार नीति हुन जरुरी छ। भाग्य लिएर आउने, कसैले चाहिँ अघि मैले बताए जस्तै चाहिँ धन सम्पत्ति सबै छ, सुख शैल सबै छ, तर जिन्दगी चाहिँ कुनै रचनात्मक काम नगरिकन विलासितामा चाहिँ यापन गरे जस्तै भाग्य लिएर आएको छ, नेतागिरी गरे जस्तो गर्छ, संसद हुन्छ, मन्त्री हुन्छ, अनि भ्रष्टाचार गर्छ, अवसरको दुरुपयोग गर्छ। त्यस्ता व्यक्तिहरू पनि छन्। त्यही व्यक्तिको त्यो ग्रहको सदुपयोग गरेको भएदेखि राष्ट्रले धेरै चाँडो काँचुली फेर्न सक्थ्यो। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म फेरि आउनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु अनि फेरि चर्चालाई पनि जोड्नेछु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गुरुजी प्रणाम भनेर लेख्नु भएको छ। तप्त बहादुर केसी हुनुहुन्छ। 2057 साल 11 महिना 3 गते 12 बजेतिर भनेर लेख्नु भएको छ। मैले 12 बजेको समय राखेको छु। धनकुटामा जन्मनु भएको छ। उहाँले सोध्नु भएको छ विदेश जान सक्छु कि सक्दिनँ भनेर सोध्नु भएको छ। उहाँलाई विदेश जाने इच्छा छ है। बल्ल 19 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। मेरो विचारमा +2 गर्नुभयो होला। ग्रहले पनि +2 चाहिँ जस अध्ययन राम्रो देखाएको छ र उहाँलाई एब्रोड स्टडीको खुब रुचि छ है। म हेर्दैछु तप्त बहादुर केसीजी, तपाईँको वृष लग्न परेको छ, लग्नमा बृहस्पति छ, यसै गरी तुला राशि परेको छ, चन्द्रमा छैटौँ स्थानमा गएर बसेको छ, राहु दोस्रो स्थानमा उचो छ, मङ्गल सप्तममा सोगिरी छ, केतु अष्टममा उचो छ, बुध नवममा छ, सूर्य दशौंमा छ है, शुक्र एकादशमा उचो छ, शनिश्चर द्वादशमा निचो छ। एउटा ग्रह निचो छ, अरू ग्रहको स्थिति जस्तो राहु केतु र शुक्र उचो भयो, मङ्गल सोगिरी भयो। समग्रमा ग्रहको स्थिति राम्रो परेको छ केसी भाइ है। अब हुनलाई यस्तो ग्रह पर्ने व्यक्तिले पनि स्वदेशमै म केही गर्छु भनेर हिम्मत गरे राम्रो चाहिँ पुरुषार्थ गर्न सक्ने ग्रह परेका छन्। मैले स्वदेशमा गर्न नसक्ने भन्दिनँ, तर फेरि स्वदेशमै बस्दाखेरि बस्ने, स्वदेशमै केही गर्नु छ भने पनि विदेश जानै नहुने होइन। जस्तो अध्ययन आदि इत्यादिको लागि विदेश जान हुन्छ, विदेश पनि देख्नुपर्छ है। नघुमिकन अध्ययनको पाटो कम पनि हुन्छ। चाहिँ हाम्रो नीतिशास्त्रले पनि गृह त्यागी भनेर भनेको थियो। काको चेष्टा बको ध्यान स्वान निद्रा तथैव बच अल्पहारी गृह त्यागी विद्यार्थिना पञ्चलक्षणम भनेको। घर छोड्न पर्छ, यात्रामा निस्किनु पर्छ, अथवा अन्यत्र गएर कहीँ गुरु आश्रममा गएर पढ्नुपर्छ लगायत अन्य विभिन्न कुराहरू पनि छन् गृह त्यागसँग कुराहरू। त्यो नगरिकन विद्या पूर्ण हुँदैन भनिन्छ। त्यो हकमा विदेश जान हुन्छ। तपाईँलाई अहिले बृहस्पति दशा भर्खर सिद्धिएर शनि दशा चलिरहेको छ, शनिको महादशा चलिरहेको छ। अर्को तर्फबाट अडैया शनिश्चर आउने तर्खरमा छ। 6-7-6 महिनापछि तपाईँलाई अडैया शनि आउँदैछ, 7 महिनामा आउँछ। ल 6 महिना पुरा भएपछि आउँछ। सिद्धा योगिनी दशा पनि चलेको छ, उल्का भर्खर सिद्धिएको छ। शनि महादशा तपाईँको लागि समग्रमा राम्रो हुनेछ, तर अलिकति दुःख पनि दिन्छ, यसले सङ्घर्ष पनि गराउँछ। त्यस हुनाले मेरो दशा अलिकति ख्याल गर्न पर्नेछ, संयमित हुन पर्नेछ, गम्भीर हुन पर्नेछ, बढी उत्ताउलो हुन हुँदैन, बढी चाहिँ मदहोसी हुन हुँदैन भन्ने विचारलाई मनमा राखेर तपाईँ विदेश जान हुन्छ, विदेश जान सक्नुहुन्छ है। वैदेशिक अध्ययन तपाईँको लागि हुन्छ। तर अहिले मैले भनेका कुराहरूमा एकदम ख्याल गर्नुहोला। कतिपय यस्तो ग्रह पर्दाखेरि मान्छेहरू विदेश जाने अनि विदेश पढ्न भनेर जाने, तर त्यतिकै पलायनवादी भनिदिने, त्यतिकै अन्य अन्यतिर लाग्ने पनि गरेका भेटिएका छन्। त्यस हुनाले त्यो कुरालाई भने मनन गर्नुहोला, त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तप्त केसी भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले राष्ट्रिय भविष्यसँग जोडेर केही चिन्तन गर्दै थिएँ, चर्चा गर्दै थिएँ। बडो नेताहरूले भाषण चाहिँ चर्का गर्छन्। अब आकाशको एउटा भनाइ छ नि, प्रेम जोडीले प्रेमीले प्रेमिकालाई भन्छ अरे, तिम्रो लागि म आकाशको तारा झारिदिन्छु। तर आफ्टर म्यारिज उसले आकाशको तारा होइन, दाँतको बङ्गरा झारिदिन्छ। त्यस्तै चाहिँ नेपालमा पनि त्यही भइरहेको छ। नेपाली जनताको लागि, देशको लागि हामी यति यति गर्छौँ, यति गर्छौँ, उति गर्छौँ भनेर विभिन्न खोकिरहेका हुन्छन् चुनावको बखतमा। तर जब चुनाव जितेर सत्तामा पुग्छन्, भ्रष्टाचारमा लिप्त हुन्छ है। धेरै चाहिँ दुःखद चाहिँ उहरू देखिन्छ। कुनै काम विशेषले मन्त्रालयहरूमा गइयो भने पनि मन्त्रीहरू सबै कमिसनको डिल गरिरहेका भेटिन्छ। सर्वसाधारणको चाहिँ के हो माग भन्ने वास्तै छैन। धेरै गरिहाल्यो भने यसो फाइल समातेर यसो तोक्लाए जस्तो गर्छन्, तर त्यो कहाँ गएर बस्छ, त्यो कुना कन्दरामा गएर चाहिँ फालिन्छ, त्यो म त थाहै हुँदैन, त्यसको केही सुनवाई हुँदैन। यो यस्तो खालको विडम्बना देखिएको छ। सत्य कुरा हो, मैले भोगिरहेका कुराहरू म धेरै चाहिँ हेरेको छु। यो तरिकाले राष्ट्रको भविष्य निर्माण चाहिँ हुँदैन। योग्य व्यक्तिलाई उचित जिम्मेवारी दिने नीति नबनेसम्म राष्ट्रको भविष्य निर्माण हुन कठिन चाहिँ छ। त्यसको लागि राष्ट्रको भविष्य निर्माणको लागि हामी सबैले नागरिकहरूले आफ्नो ठाउँबाट कस्तो खालको भूमिका निर्वाह गर्ने, कस्तो खालको दबाब सिर्जना गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। पार्टीका झोले कार्यकर्ता बनेर, झोले समर्थक बनेर नराम्रो गरे पनि आफूले चाहिँ समर्थन गरेको पार्टीको नेतालाई को विरोध गर्न नसक्ने भइयो भने हाम्रो पनि कमजोरी हुन्छ, नागरिकको पनि कमजोरी हुन्छ। अरू समयमा सबै समयमा चाहिँ नेताहरूको चाहिँ निन्दा चर्चा गर्ने, चिया पसलमा जमघट भएर चाहिँ फेरि छोटे नेताहरू बन्ने जनताहरू पनि, तर चुनावको बेलामा फेरि तिनै नेतालाई अनुमोदन गर्ने गरियो भने पनि देशको भविष्य बन्दैन। यहाँनिर नागरिकको पनि ठुलो दोष चाहिँ देखिन्छ। राजनीतिक रूपमा परिवर्तनका कुराहरू थिए, त्यसै गरी स्थायित्वको कुराहरू थियो, विभिन्न थियो, सबै पुग्दाखेरि पनि फेरि देशको स्थिति जहीँको त्यहीँ छ, भ्रष्टाचार अझै मौलाएर गएको छ। यी विभिन्न कुराहरू छन्, विडम्बनाहरू छन्। त्यहाँनिर चाहिँ हामी कुन तरिकाबाट भूमिका निर्वाह गर्ने अथवा चाहिँ दबाब सिर्जना गर्ने भन्ने कुरा हुन त एक किसिमले भन्ने हो भनेदेखि दबाब सिर्जना गर्ने, विरोधका आवाजहरू बुलन्द गर्ने युवाहरू विदेश छन्। एक किसिमले भन्ने हो भने नेपाल वृद्धाश्रम भइसकेको अवस्था छ। यहाँ बुढा भएका बुवा आमाहरूको बढी छ, गाउँमा मलामी जाने व्यक्ति पाइँदैन भन्ने सुनिन्छ, यो अवस्था छ। र पनि मैले यहाँनिर के कुरा उठाउन खोज्दैछु भनेदेखि मलाई विभिन्न मान्छेहरूले सोध्नुहुन्छ, तैँले राष्ट्रको नि भविष्यको कुरा गर्छस् भन्नुहुन्छ। मैले गर्छु है, मैले गरेका कुराहरू धेरै छन्, मैले आउने दिनहरूमा चर्चा पनि गरौँला, मैले अन्य मिडियाहरूमा पनि गरेका कुराहरू छन्। र मुख्य गरी नेपाली नागरिकले चाहिँ अब गम्भीरताको साथमा सोच्न पर्ने समय चाहिँ आएको छ, चाहे देशमा भएको नागरिक होस् चाहे विदेशमा भएको नागरिक, यो कुरा गर्न खोजेको। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सकिएको छ। मैले अन्तिममा एकपटक यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउने व्यक्तिहरूलाई विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा परिचय र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्दोजुल्दो विचारहरू पठाउने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बर, मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।